नमस्ते सबैजनालाई, मेरो नाम सुनिता विष्ट, म तेक्वान्दो अन्तर्राष्ट्रिय निर्णायक साथै तेक्वान्दो प्रशिक्षक। पछिल्लो समयमा सामाजिक विषयमा मैले सामाजिक सञ्जालमा उठाइरहेको एउटा विषय हो। 2082मा आएको खेलकुदको लागि भनेर आएको बजेटबाट विभिन्न खेलहरू जेनजी आन्दोलनको बहानामा किन क्यान्सल गरियो भन्ने विषयमा हो। उक्त विषयमा मैले आवाज उठाउँदै गर्दाखेरि धेरैजनालाई चासोको विषय पनि भयो र धेरैजनालाई आपत्तिको विषय पनि भयो। त्यस विषयमा कुरा उठाउँदै गर्दाखेरि कारण खोज्दै जाँदाखेरि सामाजिक विकास महाशाखामा पुग्दा त्यहाँबाट जवाब आउँछ, हामीले तपाईँहरूको खेल राख्ने भनेर टिप्पणी उठाएर निर्णय गरेर योजना तथा सूचना विभागमा पठाएका हौँ, तर उहाँहरूले शीर्षकमा राख्न बिर्सिनु भएको कारणले गर्दाखेरि उक्त प्रतियोगिताहरू 2082को प्रतियोगिताहरू चाहिँ सञ्चालन हुन सकेनन् भनेर कारण दिनुभयो। सूचना तथा योजना विभागमा जाँदाखेरि होइन, त्यो टिप्पणीको लिस्ट मेरो हातमै आएन, आएको भए त किन शीर्षकमा राख्न बिर्सिनु, आखिरीमा उसु गेम त भयो भन्ने कुरा गर्नुभयो। त्यसपछि अन्तिममा हामी मेयर साहबसँग भेट्यौँ। मेयर साहबसँग भेट्दाखेरि अब त सम्भव पनि छैन, विभिन्न जेनजी आन्दोलनको कारणले गर्दाखेरि ध्वस्त भएका संरचनाहरूको लागि हिउँदे अधिवेशनमा विभिन्न खेलका बजेटहरू चाहिँ काटिएको हो, त्यही भनी सूचना प्रकाशन गर्नुहोस् भनेर भन्नुभयो। त्यसपछि मलाई चाहिँ के महसुस भयो भनेपछि जेनजी आन्दोलन लाग्नु नै थियो, उक्त बजेटबाट सञ्चालन हुने अन्य जुन प्रतियोगिता भइसके उक्त प्रतियोगिताहरूलाई किन लागेन? ठिकै छ, हाम्रो बजेट कटौती भयो, तर हाम्रो बजेट कटौती भएर कुन शीर्षकमा गयो भनेर हेर्न पाउने अधिकार हामी नागरिकलाई छ कि छैन, म यो प्रश्न गर्न चाहन्छु। र यस विषयमा बोल्दै गर्दाखेरि तेक्वान्दो खेलको मात्र बजेट कटौती भएको छैन, विभिन्न आठ खेलहरूको बजेट कटौती भएको छ। उक्त खेलको साथीहरूले बजेट आएको थाहै पाउनु भएको छैन कि बजेट कटौती भएको थाहै पाउनु भएको छैन कि या त यस विषयमा उहाँहरू बोल्न चाहनुहुन्न। म मात्रै यस विषयमा बोलिराख्दाखेरि मलाई एक्लो महसुस पनि भएको छ। र तर पनि सत्यको पक्षमा बोल्दाखेरि एक्लै बोल्नुपर्छ भने पनि म बोल्न पछि चाहिँ हट्ने छैन। चित्त दुखाइको विषय के हो भनेपछि कि त प्रतियोगिता हुने भनेर निर्णय नै नहुनु पर्ने थियो, निर्णय भयो प्रतियोगिताको लागि भनेर सूचना पनि निकालियो र उक्त प्रतियोगिता चुनावपछि गर्ने भनेर पोस्टपोन पनि गरियो। चुनावपछि पनि गर्न नसक्दाखेरि जेठको 2083 जेठ महिनाभित्रमा उक्त प्रतियोगिताहरू सञ्चालन गरिसक्नुपर्छ भनेर हामीलाई बेला बेलामा आश्वासन पनि दियो। तर अहिले एकाएक आएर एउटा बहाना बनाएर बजेटहरू कटौती हुँदाखेरि चाहिँ अलिकति यसमा चित्त दुखेको हुनाले के भएको हो त भनेर सायद भन्न पाउने अधिकार, खोज्न पाउने अधिकार छ होला जस्तो मलाई लाग्यो। खोज्दै जाँदाखेरि सम्बन्धित निकायहरूमा पनि पुगियो, तर कुनै पनि निकायबाट चित्त बुझ्दो जवाब चाहिँ आएन। र मेरो अन्तिममा प्रश्न के हो भनेपछि उक्त शीर्षकको बजेट स्थानान्तरण गर्दाखेरि कुन शीर्षकमा गरियो त भनेर हेर्न पाउने अधिकार हामी जस्तो स्वतन्त्र नागरिकलाई छ कि छैन? र जुन जुन खेलको बजेटहरू कटिएको छ उक्त खेलको साथीहरूलाई तपाईँहरूलाई आपत्ति छ कि छैन भनेर म प्रश्न गर्न चाहन्छु। धन्यवाद।